नमस्कार। लघुकथा प्रतिष्ठान नेपालको सोमबारे लघुकथा विमर्श कार्यक्रममा सम्पूर्ण लघुकथा प्रेमी महानुभावहरूलाई हार्दिक स्वागत तथा नमस्कार। आज मिति 2081 असार महिनाको 24 गते म प्रस्तोता लक्ष्मी रिजाल उपस्थित भइसकेको छु। आजका हाम्रा विमर्शक हुनुहुन्छ धीरकुमार श्रेष्ठ। अहिले रातको 7:45 बजिसकेको छ। आज मैले 3 थान लघुकथाहरू लिएर उपस्थित भएको छु। यहाँ मैले स्क्रिनमा थुप्रै थुप्रै लघुकथा प्रेमी महानुभावहरू पनि मैले देखिरहेको छु। उहाँहरूलाई स्वागत गर्नुभन्दा पहिले म भोलि असार 25 गते पर्न गएको आजका विमर्शक धीरकुमार श्रेष्ठ सरको जन्म दिवसको उपलक्ष्यमा उहाँलाई हार्दिक स्वागत भन्दै शुभकामना भन्दै आजको यो पहिलो लघुकथा म वाचन गर्न गइरहेको छु। पहिलो लघुकथाको शीर्षक छ असार। यसका लघुकथाकार हुनुहुन्छ ढाका मोहन बराल। लघुकथा यसरी अगाडि बढेको छ। ठिकै छ, अझ 2-4 दिन भान्जीलाई त्यतै राख्नु दाई, उसले फोनमा भने। असारको बेला झमझम पानी परिरहेको थियो। भित्र खाना पकाउँदै गर्दा बाहिर निस्केर पिँढीमा आउने जाने गरिरहन्थे। लोग्ने विदेश गएको थियो, ऊ एक्लै घरमा थिए। पल्लो कान्लो बारीको साइलाको घर हेरेँ, हाम्रो जस्तै त छ उसको पनि, उसले मनमनै भनी। खाना खाएर बाहिर आएर बसे। विदेशबाट लोग्नेको फोन आयो, छोरी खै त? एक साता भयो मामा घर गएकी छ, उसले भनी। किन लगेर राखेको त? लोग्नेले सोध्यो। लोग्नेको उत्तर दिन खोज्दा खोज्दै भिरको बस्ती खस्न थाल्यो। जे भए पनि छोरी त बाँची नि बुढा भनेर भन्न खोजी, तर भ्याइनन्। पोखरा 7 मासबार कास्की भनेर यो लघुकथा समाप्त भएको छ। आजका हाम्रा विमर्शक धीरकुमार श्रेष्ठ सर पनि आइसक्नु भएको छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न गइरहेको छु। हेडिङ भनेर देखाइरहेको छ। सर नमस्कार सर, कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
आज मैले तीन थान लघुकथाहरू लिएर उपस्थित भएको थिएँ। तीन थान लघुकथामा मैले आजको पहिलो लघुकथा ढाका मोहन बराल सरको असार शीर्षकको लघुकथा मैले वाचन गरेर सिद्ध्याइसकेको छु। अब यो लघुकथाको चाहिँ शीर्षक गरिदिनु हुन आपलाई हार्दिक अनुरोध गर्दछु।
हजुर हजुर, धन्यवाद सञ्चालिकाज्यू। यहाँले पहिलो लघुकथा पढ्दै गर्नुभएको मैले पनि सुने र सबभन्दा पहिला यहाँ सहभागी सम्पूर्णमा फेरि पनि नमस्ते गर्न चाहन्छु। र यहाँले वाचन गर्नुभएको यो ढाका मोहन बरालज्यूले लेख्नुभएको असार शीर्षकको लघुकथा हो। उहाँ पोखरा साथ मासबारबाट चाहिने कास्कीबाट चाहिने हुनुहुन्छ। अब यो चाहिँ एउटा दुखान्त्यमा टुङ्गिएको लघुकथा हो। यसको अन्त्य चाहिँ सुखान्त्य भन्दा पनि दुखान्त्य छ। र अब यो दुखान्त्य चाहिँ वास्तवमा के छ भन्दाखेरि आफूलाई गुमाएर पनि अर्काको अस्तित्व रक्षाको लागि चाहिँ दिइएको बलिदानसँग सम्बन्धित छ। अब यहाँ हजुर यो कसको बलिदान भन्दाखेरि एकजना आमा अथवा मातृत्वको बलिदान हो आफ्ना सन्तानप्रति वास्तवमा।
हजुर।
अब यहाँ चाहिँ के छ भन्दाखेरि आमा भविष्यदर्शी पनि देखा पर्छ वास्तवमा। एक किसिमले भन्ने हो भने यहाँ मातृशक्ति भनेको केवल सन्तानको लालन पालनमा मात्र लाग्ने होइन कि सन्तानका लागि भविष्यदर्शी समेत हुन्छ भन्ने कुरोलाई यो लघुकथाले प्रस्तुत गरेको मैले चाहिँ पाएको छु। र यो लघुकथामा भएको मातृशक्ति कस्तो खालको चाहिँ भविष्यदर्शी हो भन्दाखेरि अब अहिले असार मासको समय छ, भन्नुको अर्थ यो बर्खाको मौसम हो। अब बर्खाको मौसम एकातिर कृषकको लागि यो खुसीको कुरो हुन्छ भने अब प्राकृतिक विपत्तिको हिसाबले हेर्ने हो भने यो चाहिँ दुःखको कारक पनि भइराखेको छ। हो, यही प्राकृतिक विपत्तिको सम्भावित आकलन चाहिँ गर्न सक्ने क्षमता यहाँको यो लघुकथामा रहेकी मातृशक्तिसँग छ वास्तवमा। र यो भइसकेपछि किन भन्दा यहाँ उहाँ लघुकथाकारले एउटा के गर्नुभएको छ भनेदेखि उनीहरूको घर जुन छ त्यो घर चाहिँ भिरको माथि भएको कुरो के अरे लघुकथाकारले भन्नुभएको छ। अब भिरको बस्ती भइसकेपछि त यसै पनि के हुन्छ भन्दाखेरि प्राकृतिक विपत्तिका हिसाबले यो चाहिँ एक किसिमले सङ्कटग्रस्त बस्तीको रूपमा यो देखा पर्छ वास्तवमा। हो, यो कुरोको आकलन चाहिँ के छ भन्दाखेरि यस लघुकथाकारकी मातृशक्तिले यस्तो प्राकृतिक विपत्ति आउनुभन्दा अगाडि नै यस्तो आउन सक्छ भन्ने सम्भावनाको चाहिँ आकलन गरिसकेकी हुन्छ। र अब यो भिरको डिलमा भएको चाहिँ नै घर भइसकेपछि र उनले चाहिँ प्राकृतिक विपत्तिको सामना यस्तो खालको भूस्वरूपले गर्न सक्दैन भन्ने कुरोको आकलन गरिसकेपछि उनले चाहिँ अब एउटा बुद्धि के पुर्याउँछ भन्दाखेरि अब यस्तो सम्भावित प्राकृतिक विपत्ति आउन सक्ने स्थलमा आफ्नी छोरीलाई राखिराख्नु भन्दा छोरीलाई चाहिँ बेलैमा के छ त भन्दाखेरि सुरक्षित स्थानतिर पठाएकी छ वास्तवमा। त्यो मामा घर पठाउनु भनेको मामा घर चाहिँ सुरक्षित स्थानको रूपमा यो लघुकथामा देखिएको छ वास्तवमा। र यसरी छोरीलाई मामा घर पठाइसकेपछि आफू चाहिँ सम्भावित प्राकृतिक विपत्तिको चाहिँ नै अनुमान हुँदा हुँदै पनि उनी चाहिँ त्यहीँ बसिराखेकी छ वास्तवमा। र अब यसरी उनले जुन अनुमान गरेकी थिए वास्तवमा लघुकथामा त्यही दुर्घटना चाहिँ घट्न गएको छ। अब यसरी दुर्घटना प्राकृतिक रूपले दुर्घटना घटिसकेपछि अब उनले चाहिँ के गर्छ भन्दाखेरि यसको सूचना श्रीमानलाई चाहिँ नै दिन नपाउँदै अब म चाहिँ यस्तो ठाउँमा छु, छोरी फलानु ठाउँमा छ मात्रै भनेको हुन्छ। तर अब म चाहिँ छोरीलाई मामा घर पठाएर मैले छोरीलाई चाहिँ यो सम्भावित प्राकृतिक विपत्तिबाट बचाउन सकेँ भन्ने कुरोको जानकारी दिन चाहिँ पाउँदैन। वास्तवमा दुःख लाग्दो कुरो चाहिँ मातृशक्तिको जुन त्याग छ, तपस्या छ, योगदान छ, बलिदान छ, त्यसको जानकारी चाहिँ पितृशक्तिलाई दिन उसले पाउँदैन। वास्तवमा यहाँ पितृशक्ति भनेको चाहिँ छोरीका हकमा पितृशक्ति। अब उनी चाहिँ अब एकजना पतिका पत्नी पनि हुन्। त्यो कुरो चाहिँ उनले आफ्नो पतिलाई भन्न नपाउँदै उनले चाहिँ नि प्राकृतिक विपत्तिको सामना गर्नुपर्छ। भन्न खोजेको मैले हाम्री छोरीलाई मामा घरमा पठाएर वास्तवमा सम्भावित प्राकृतिक विपत्तिबाट बचाए नि भन्न खोजेकी थिए, तर त्यो कुरो चाहिँ उनले भन्न पाउँदैन र उनी चाहिँ प्राकृतिक विपत्तिको शिकार हुन्छ। यसरी के छ त भन्दाखेरि यो लघुकथाले मातृशक्तिको जुन त्याग हो, तपस्या हो, बलिदान हो, आत्म उत्सर्ग हो, त्यसलाई चाहिँ देखाउने उद्देश्य यो लघुकथाले राखेको चाहिँ देखिन्छ वास्तवमा। त अब यो जति बेला मातृशक्तिलाई सङ्कट पर्छ त्यति बेला चाहिँ मातृशक्ति यति सबल भएर अगाडि आइपुग्छ कि ऊ आफू मरेर भए पनि सन्तानलाई चाहिँ बचाउन अग्रसर हुन्छ भन्ने कथ्य चाहिँ यो लघुकथाले दिइराखेको छ, वास्तवमा प्रकट गरिराखेको छ। र अघि नै निवेदन गरेँ, मातृशक्तिको चाहिँ उदारता, त्याग, बलिदान, समर्पण, आत्म उत्सर्ग, यी जम्मै कुरालाई चाहिँ के गरेको छ भन्दाखेरि यो लघुकथाले प्राकृतिक विपत्तिको सन्दर्भलाई अगाडि सारेर प्रस्तुत गरेको छ भनेर चाहिँ भन्न सकिन्छ। अब यहाँ शीर्षकलाई के छ, शीर्षक चाहिँ उहाँले कस्तो राख्नु भएको छ भन्दाखेरि एक किसिमले समयगत परिवेश बताउनका लागि प्रयोग हुने गरिकन चाहिँ शीर्षक राख्नु भएको छ। र यो असार मास भनेको चाहिँ वास्तवमा अब अघि भनेको जस्तो कृषकको लागि त खुसीको कुरो हो, हुन्छ नै, तर अर्कोतिर प्राकृतिक विपत्तिको दृष्टिले चाहिँ सम्भावित दुर्घटनाहरूको चाहिँ नै एक किसिमले यो समय पनि हो र यही कुरोलाई चाहिँ उहाँले यो शीर्षक मार्फत सङ्केत गर्नुभएको छ। भन्न खोजेको अब असार मासको समय भनेको चाहिँ प्राकृतिक विपत्तिको समय पनि हो है भन्ने कुरोलाई प्रकट गर्नको लागि यहाँ असारको बिम्ब चाहिँ उहाँले प्रयोग गर्नुभएको छ। यसरी अब यो असारको मास भनेको चाहिँ वास्तवमा प्राकृतिक विपत्तिको दृष्टिले हेर्ने हो भने विध्वंसक रूपमा पनि देखा पर्छ भन्ने कुरोलाई चाहिँ उहाँले यो शीर्षक मार्फत नै देखाउन पनि खोज्नु भएको छ। यस्तो अप्ठ्यारो समस्याको समाधान अब यो चाहिँ एउटा के हो भन्दाखेरि एउटा अप्ठ्यारो समस्या हो। बर्खा हुन त अरू बेला पनि आउँछ, प्राकृतिक विपत्ति नआउने होइन, तर बढी जसो प्राकृतिक विपत्तिको सम्भावना कहिले हुन्छ भन्दाखेरि यो चाहिँ वास्तवमा यही बर्खा मासको बेलामा हुन्छ। अब यस्तो बेलामा के छ त भन्दाखेरि अब यो एक किसिमले चाहिँ बर्खा मास भनेको समस्याका रूपमा पनि हामीले हेर्न सक्छौँ। र अब यस्ता समस्याका लागि चाहिँ के छ, अघि नै मैले भन्ने निवेदन गरेँ, मातृशक्ति चाहिँ यहाँ भविष्यदर्शी पनि भएको छ, पछाडिको कुरो अगाडि नै थाहा पाउन सक्ने पनि भएकी छ मातृशक्ति। र यसका लागि के छ त भन्दाखेरि ऊ चाहिँ भविष्यको शक्तिको के अरे भविष्यको विध्वंसको आकलन गर्ने मात्रै होइन कि त्यसको समाधान पनि उनले चाहिँ खोजिसकेकी हुन्छ। तर यो समाधान चाहिँ कस्तो छ भन्दाखेरि एक किसिमले त्यागपूर्ण छ। यो मातृत्वको जुन दूरदृष्टि छ, यो दूरदृष्टि चाहिँ अलिकता आत्मघाती छ। यी आमाले आफैलाई पनि त माइती लगेर बचाउन सक्थी होला होइन। अब यो अप्ठ्यारो बेलामा चाहिँ केही समयको लागि छोरीसँगै आफू पनि माइती गएर चाहिँ नि अब यो सम्भावित दुर्घटना टार्न सक्थी होला, तर हुनसक्छ घर छाड्न हुँदैन भन्ने हाम्रो एउटा मान्यता पनि छ। त्यो कारणले गर्दाखेरि आत्मउत्सर्ग गर्ने तर सन्तानको लागि चाहिँ कुनै पनि किसिमको बाधा व्यवधान आउन नदिने यस्तो संरक्षित मातृत्वको रूप चाहिँ यहाँनिर यो मातृशक्तिमा फेला पर्छ वास्तवमा। त्यसकारण अब हामी आमालाई त खालि कोमलताको प्रतीकका रूपमा मात्रै लिन्थ्यौँ, तर यहाँ चाहिँ मातृशक्तिसँग दूरदृष्टि पनि हुन्छ, उसँग चाहिँ संरक्षक व्यक्तित्व पनि हुन्छ भन्ने कुरोलाई चाहिँ यो लघुकथाले प्रकट गरेको छ भन्ने मलाई लाग्छ। अब यहाँ चाहिँ के छ भन्दाखेरि यो लघुकथामा पात्रहरूको हिसाबले हेर्ने हो भने नारी रूप नै अग्रसर देखिन्छ पात्रको हिसाबले। बाबु रूपी पात्र चाहिँ के छ भन्दाखेरि पुरुष चाहिँ यहाँ अब सहायक भूमिकामा देखाइएको छ र नारी रूप पात्रलाई पनि के छ भन्दाखेरि मातृत्वको जुन रूप छ त्यसलाई चाहिँ यो लघुकथामा प्रमुखता दिइएको छ। र एक किसिमले भन्ने हो भने अब नायकको प्रधानता हुँदा नायकत्व भन्थ्यौँ भने मैले चाहिँ अचेल नायिकाको प्रधानता भयो भने नायिकात्व पनि भन्न थालेको छु। त्यसकारण यो लघुकथामा चाहिँ नायकत्व होइन कि नायिकात्व चाहिँ प्रभावशाली बनेर देखा परेको छ र त्यो भूमिकामा को छ भन्दा आमा चाहिँ देखा परेकी छ है। अब बोलिराखेँ, अलिकता थोरै बाँकी छ। त्यसपछि अब यो तृतीय पुरुष शैलीमा लेखिएको छ, त्यसकारण बाह्य दृष्टि बिन्दुमा संरचित छ भनेर हामी भन्न सक्छौँ। लघुकथाको स्थानगत परिवेश भन्ने हो भने पहाडी भूभाग नै छ, किनकि लघुकथामा भिरको चाहिँ उल्लेख गरिएको छ। यसरी हामी लघुकथाको स्थानगत परिवेशका बारेमा जानकारी पाउन सक्छौँ। भिर भनेको समथर मैदान तराईतिर हुँदैन नै, यो भिर भन्ने कुरो पहाडतिर नै हुन्छ। त्यस कारणले पहाडी परिवेश, पहाडी त्यसमा पनि ग्राम्य परिवेश चाहिँ नै यो लघुकथामा छ भनेर भन्न सक्छौँ। त्यसै गरी अब समयको हिसाबले, समयगत परिवेशको हिसाबले भन्ने हो भने त अब यसमा चाहिँ के छ भन्दाखेरि बाढी पहिरो आउन सक्ने, प्राकृतिक विपत्तिले को सामना गर्नुपर्ने बर्खा मासको समयलाई चाहिँ समयगत परिवेशको रूपमा यहाँ प्रस्तुत गरिएको छ र वातावरण त्यागपूर्ण र कारुणिक छ। अघि सुरुमै पनि मैले भने यो दुखान्त्यमा टुङ्गिएको छ र अन्त्यमा मातृत्वको महानता कल्पनाभन्दा परको हुन्छ भन्ने कुरोलाई चाहिँ यो लघुकथाले देखाएको छ। भाषा शैली यसमा धेरै जसो संवादात्मक छ, थोरै जसो चाहिँ वर्णनात्मक पनि छ भनेर यति निवेदन गर्दै अब सञ्चालिकाज्यूलाई चाहिँ दोस्रो लघुकथा वाचनको लागि मैले अनुरोध गरेँ।
धन्यवाद सर। यहाँ थुप्रै लघुकथा प्रेमी महानुभावहरू उपस्थित भइसक्नु भएको छ। म उहाँहरूलाई पहिले स्वागत गर्न गइरहेको छु। निरौला प्रसाद नारायणले नमस्कार सबैमा भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। नवराज शर्माले हार्दिक नमन सबैमा भन्दै आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। त्यस्तै गणेश अधिकारी लघुकथा प्रेमी सबैमा हार्दिक नमन भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। लक्ष्मण गेवालीले आदरणीय धीर सर, लक्ष्मी मेम एवं सम्पूर्ण स्रष्टाहरूमा रूपन्देहीबाट हार्दिक नमन भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। गोविन्द कुइकेलले सम्पूर्ण लघुकथा अनुरागीहरू र प्रस्तोता र विश्लेषक दुवैमा नमन गर्न चाहन्छु भनेर आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। सुरेश कुमार पाण्डे, आज उहाँको एउटा लघुकथा पनि परेको छ, अहिले म वाचन गर्ने छु। उहाँ सबैमा हार्दिक नमन भन्दै उपस्थित हुनुभएको छ। मनोहर पोखरेल सरले हार्दिक नमन दिलकुमार सर र एडमिन लक्ष्मी ज्यू लगायत लघुकथा प्रेमीहरूमा भन्दै आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। ध्रुवराज थापाले आदरणीय धीर सर, लक्ष्मी म्याडम लगायत सम्पूर्ण उपस्थित सम्पूर्ण स्रष्टाहरूमा हार्दिक नमन भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। दुर्गा तिवारी राजनले हार्दिक नमन सम्पूर्ण स्रष्टा तथा अग्रजहरूमा भन्दै उपस्थित हुनुभएको छ। सुरेश कुमार पाण्डेले लक्ष्मी म्याम, धीर सर र मनोहर सर लगायत सबै आदरणीय अग्रजहरूमा नमन भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। एङ्गल निलुले हार्दिक नमन सम्पूर्णमा भन्दै उपस्थित हुनुभएको छ। त्यस्तै मनोहर पोखरेलले मातृशक्तिको दूरदर्शिता र त्यागलाई नमन भन्दै आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। हेमराज अधिकारीले हार्दिक नमन भन्दै उपस्थित हुनुभएको छ। गुरुदत्त गेवालीले जय होस् नमस्कार छ भन्दै उपस्थित हुनुभएको छ। कुमार काफले कुमार काफ्ले सरले नमस्कार सम्पूर्णमा भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। त्यस्तै रचना शर्मा म्यामले धिल सम्मेलनमा आगैल हम सबैको नमन करुङ्गी भन्दै उपस्थित हुनुभएको छ। अरुण नदी खत्रीले पनि नमस्कार भन्दै उपस्थित हुनुभएको छ। त्यस्तै तोयनाथ सुवेदी सरले हार्दिक नमन धीरकुमार श्रेष्ठ सर र लक्ष्मी म्याडम अनि सबै सबै लघुकथा प्रेमीमा भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। अब यति भन्दै म आजको दोस्रो लघुकथा म वाचन गर्न गइरहेको छु। दोस्रो लघुकथाको शीर्षक छ आइताको भविष्य। यसका लघुकथाकार हुनुहुन्छ चुडामणि नेपाल अकिञ्चन। कथा यसरी अगाडि बढेको छ। के भयो, किन रोए कि? मैले सोधेँ। बाउले रक्सी खाएर आएर कुट्छ, कापी छैन, किनिँदैन, आइता बोली। यसको कि आमा अर्कैसँग गयो, नानी दादा उठ्न सक्दैन, घरमा केही छैन, यो आइताले हिजोदेखि खाना खाएको छैन, उसकी साथीले सहानुभूति प्रकट गरे। मैले आइतालाई क्यान्टिनमा लगेर बिस्कुट दिन भने। चारवटा कापी र एउटा डट पेन किनिदिएँ। उसको दिदीलाई बोलाएँ। ऊ आउँदा आउँदै रिङ्गाटा लागेर झन्डै लडे। उसले पनि खाना खाएकी रहेन रहेछ। हो सर, हाम्रो घरको अवस्था अति नाजुक छ। बुवा रक्सी खाएर आउनुहुन्छ, हामीलाई काम गरिनस् भनेर कुट्नुहुन्छ। घरमा पानी चुहिएर सबै किताब भिज्यो। बुवा काम गर्नुहुन्न, दिदीहरूले पनि काम पाउँदैनन्। म के गर्नु सर, कसरी पढ्नु? पेट रित्तो छ, हामी सबै भोकै छौँ। एकैछिनमा हेर्दा हेर्दै विद्यालयभरि घर ती मानिसहरू भरिए। सुकुम्बासी टोलका मानिसहरूका घर बाढीले डुबाए रे। बाहिर मुसलधारे पानी बर्सिरहेको थियो। यता दिदी बहिनीका आँखामा आँसु बगिरहेका थिए। उनीहरू भिज्दै भिडमा निस्किए। आँखाले दादा नानी खोज्दै थिए। एउटा बच्चाले बोलिहाल्यो, ओइ आइता, तेरो दादा दादीलाई र बाबालाई बाढीले बगायो। उनीहरू डाको छोडेर रुन थाले। त्यत्रो मुसलधारे पानीमा उनीहरूका आँसुलाई कसैले देखेन। गरिबी निवारणमा सरकार अग्रसर भन्ने हेडलाइन लेखिएको गोरखापत्र ओढेर निस्किएका ती नानीहरूको भविष्य गोरखापत्रभन्दा बढी भिजेर गलेको देखियो। म अवाक बोलाइरहेँ। विराटनगर 1 भनेर लेखिएको लघुकथा यहीँ समाप्त भएको छ। यो लघुकथाको विमर्श गरिदिनु हुन म सरलाई हार्दिक अनुरोध गर्दछु।
हजुर, धन्यवाद सञ्चालिकाज्यू। यहाँ सम्पूर्ण सहभागीमा म फेरि पनि नमस्ते गर्छु। विजय चालिसे दाई जस्तो अग्रजले पनि हामीलाई हेरिराख्नु भएको मैले पाएँ, यो हाम्रो सौभाग्य हो एक किसिमले। र अरू पनि मित्रहरू परशुराम पराशर, गोविन्द कुइन्टेल, कुमार काफ्ले ओखलढुङ्गाबाट हुनुहुन्छ। त्यसै गरी मैले यहाँ नदेखेपछि नाम लिन सकिनँ। सबैमा फेरि पनि नमस्कार गर्दै र यहाँहरूले पनि अब यहाँ आफ्ना विचार चाहिँ लेखेर व्यक्त गरिदिनु भए सञ्चालिकाज्यूले पढ्नु नै हुनेछ। लघुकथाका बारेमा यहाँहरूको पनि दृष्टिकोण आए राम्रै हुन्छ। यो एउटा मञ्च हो, वास्तवमा एउटाले भन्ने अरूले सुन्ने मात्रै भन्दा पनि विमर्श भनिसकेपछि सबैले गर्दा हुन्छ भन्ने निवेदन गर्दै यो दोस्रो लघुकथा जसलाई चुडामणि नेपाल अकिञ्चनले विराटनगर 1 मोरङबाट लेख्नु भएको छ र जसको शीर्षक आइताको भविष्य छ, त्यसबारेमा मेरो व्यक्तिगत धारणा म प्रकट गर्ने अनुमति चाहन्छु। यो दोस्रो लघुकथा आज वाचन भएको दोस्रो लघुकथामा चाहिँ गरिबीको एउटा एकदमै डरलाग्दो चित्र, दारुण चित्र चाहिँ देखाइएको छ वास्तवमा। र यो एकातिर गरिबी छ, अर्कोतिर चाहिँ प्राकृतिक विपत्तिले पनि के गर्छ भन्दाखेरि विनाशक चरित्र चाहिँ यही गरिबी उप चाहिँ बढी देखाउँछ वास्तवमा। अब गरिब एक यसै गरिब छ, यसै ऊ चाहिँ नै भोकले सताइएको छ, होइन, अभावले सताइएको, रोगले सताइएको छ।
अर्कोतिर प्राकृतिक विपत्तिले पनि के गर्छ भन्दाखेरि सबभन्दा पहिला यिनै गरिबलाई नै सताउँछ। हो, यो कुरो चाहिँ अब एकातिर गरिबीको मार खेप्नुपर्छ भने अर्कोतिर प्राकृतिक विपत्तिको मार पनि कसले खेप्नुपर्छ भन्दाखेरि गरिबले नै खेप्नुपर्छ। हो, यो जुन विडम्बनाजन्य अवस्था छ यसलाई चाहिँ यो लघुकथाले देखाएको हो। वास्तवमा यस्तो अवस्थामा यो स्वयं गरिब पनि के छ भन्दाखेरि गरिबीको बाटोबाट होइन, गरिबीबाट चाहिँ मुक्ति खोज्नुको साटो चाहिँ ऊ आफै पनि दुर्व्यसनमा फस्छ र सन्तानप्रतिको कर्तव्य निर्वाह गर्नबाट ऊ चाहिँ च्युत हुन्छ, वास्तवमा कर्तव्य निर्वाह गर्दैन। यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि गरिबीको दुष्चक्रमा आफू त फस्छ फस्छ, आफू सँगसँगै के गर्छ भन्दाखेरि आफ्नो भविष्यको चाहिँ जुन सन्तति हो तिनीहरूलाई पनि अन्धकारमय पारेर छाडिदिन्छ। अब यो कुरोलाई यहाँ कसरी व्यक्त गरिएको छ भन्दाखेरि अब यहाँ बाबु छ, गरिब छ, तर ऊ के छ भन्दाखेरि लागु पदार्थमा चाहिँ ऊ चाहिँ दुर्व्यसनी भएको छ र त्यसको पीडा पनि कसले भोग्नुपर्छ भन्दाखेरि आफ्नै सन्ततिले भोग्नुपर्छ। यसरी अब के छ भन्दाखेरि गरिबबाट बेवारिसे हुँदै गरेको अभिभावकत्वको चित्रलाई चाहिँ यो लघुकथाले देखाएको। गरिब हुनु आफैमा दोष होइन वास्तवमा, तर अब गरिब भयो भन्दैमा उसले के गरेको छ त भन्दाखेरि आफ्नो अभिभावकत्वबाट पनि आफूलाई वञ्चित गरेको छ र आफ्ना सन्तानलाई चाहिँ उसले बेवारिसे छाडिदिएको छ। हो, यो कुरोलाई चाहिँ यो लघुकथाले गम्भीर रूपले उठाएको छ वास्तवमा। अब पहिलो लघुकथामा चाहिँ के थियो भन्दाखेरि अब पहिलो लघुकथामा चाहिँ आमा र छोरी थियो, यो दोस्रो लघुकथामा बाउ र छोरी छ। अब यहाँ यो दुईटाको तुलना कहाँनिर हुन्छ भन्दाखेरि पहिलो लघुकथामा आमाले छोरीका लागि आत्मत्याग गरेकी देखिन्छ, तर दोस्रो लघुकथामा चाहिँ आफ्नै छोरीका लागि पनि बाबुले चाहिँ जिम्मेवारी निर्वाह गरेको देखिँदैन। अब त्यागको कुरो त निकै परको कुरो भयो वास्तवमा। त्यसकारण यो गरिबीका कारणले गर्दाखेरि अभिभावकले आफ्नो कर्तव्य विमुख चरित्रलाई चाहिँ जुन देखाएको छ त्यसलाई चाहिँ यो लघुकथामा अङ्कन गरिएको छ भनेर भन्नुपर्छ वास्तवमा। र यो चाहिँ के हो त भन्दाखेरि एउटा अभिभावकको विकृत र विसङ्गत चरित्र हो वास्तवमा। एउटा अभिभावक आफ्नो सन्तानप्रतिको कर्तव्यबाट यसरी विरत भएर हिँड्नु चाहिँ वास्तवमा दुःख लाग्दो, गरिबी आफैमा दुःख लाग्दो हुने भन्दा पनि यहाँ चाहिँ गरिबीको कारणले गरिबले आफ्नो सन्तानप्रतिको कर्तव्य निर्वाह नगर्नु चाहिँ महत्त्वपूर्ण छ। हो, यही कुरोलाई चाहिँ यो लघुकथाले देखाएको मैले चाहिँ पाएको छु वास्तवमा। अब एकातिर गरिबको स्थिति यस्तो चाहिँ एउटा विडम्बनापूर्ण र कारुणिक छ, दर्दनाक छ भने अर्कोतिर गरिबी निवारणको नारा चाहिँ खोक्रो साबित भइराखेको छ। किन भन्दा यो गरिबी निवारणको नाराले गरिबबाट गरिबी हटाउन सकिराखेको छैन। त यसले गर्दाखेरि के भइराखेको छ भन्दाखेरि गरिब झन गरिबीको दुष्चक्रमा विकराल रूपले चाहिने फस्दै गएको छ र उसको गरिबी चाहिँ सानोतिनो प्रयत्नले हल हुन सक्ने अवस्थामा चाहिँ छैन भनेर यो लघुकथाले भनिराखेको छ। र यसको दुष्चक्रको सबभन्दा पहिलो शिकार चाहिँ बालबालिका भइराखेको छ भन्ने कुरोलाई पनि यो लघुकथाको सुरुमै देखाइएको छ। यसले गर्दाखेरि बालबालिकाको, गरिबहरूका बालबालिकाहरूको भविष्य चाहिँ सुखद छैन, अन्धकारमय छ भन्ने कथ्यलाई यो लघुकथाले प्रस्तुत गरेको छ। यहाँ अब प्रथम पुरुष शैलीमा लेखिएको लघुकथा हो, तर अब यहाँ चाहिँ म पात्रकै नायकत्वमा कथा अगाडि बढेको छैन। म पात्र केवल प्रस्तोताको भूमिकामा चाहिँ सीमित छ।
यस कारणले गर्दाखेरि यो लघुकथामा परिधीय आन्तरिक दृष्टिबिन्दुमा यो लघुकथा संरचित छ भनेर भन्नुपर्ने हुन्छ। अब संवादको हिसाबले वर्णनात्मक शैली र संवादात्मक शैलीको मिश्रण छ। स्थान सहरी हो। अघिको लघुकथा ग्राम्य परिवेशमा लेखिएको थियो भने यो लघुकथा चाहिँ सहरी परिवेशमा लेखिएको बुझिन्छ वास्तवमा। अब यहाँनिर चाहिँ यो लघुकथाको एउटा जुन एउटा भाव देखिन्छ त्यसले हामी लघुकथाको परिवेश चाहिँ यो सहर हो भनेर भन्न सक्छौँ, किनभने स्कुलको कुरो गरिएको छ। हुन त विद्यालय गाउँघरमा पनि हुन्छ, सुकुम्बासी चाहिँ प्राय सहरमै हुने भएको हुनाले यसलाई चाहिँ सहरी गरिबीको कुरो चाहिँ यहाँ यो लघुकथामा उठाइएको छ। समयगत परिवेश त यसमा पनि वर्षायाम नै छ अघिकै जस्तो। यो हिसाबले दुईटै लघुकथामा समानता छ। वातावरणीय हिसाबले यो सहरी गरिबीको विकराल अवस्थालाई यो लघुकथामा चाहिँ उठाइएको छ। गरिब र गरिबी निवारण नाराका बीचमा जुन आकाश र जमिनको अन्तर छ त्यसलाई यो लघुकथाले देखाएको छ र भविष्यका कर्णधारहरू चाहिँ यही जाँतोमा पेसिराखेका छन् भन्ने सार वस्तुलाई यो लघुकथाले प्रकट गरेको छ भनेर भन्दै मैले यो मेरा आफ्ना थोरै कुरा चाहिँ यहीँ विश्राम दिएर तेस्रो लघुकथा वाचनको लागि मैले अनुरोध गरेँ।
हवस्, धन्यवाद सर। यहाँ उदयपुरे कवि लेखबहादुर कार्की जुवासिंह भनेर देखाइरहेको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत। गार्गी शर्मा म्यामले पनि हामीलाई निहालिरहनु भएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत। त्यस्तै प्रेम पुन मगर is watching भनेर यहाँ देखाइरहेको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत। यहाँ कुसमाकर शर्मा सरले पनि हामीलाई निहालिरहनु भएको छ। बालकृष्ण काफ्ले सरले पनि हामीलाई निहालिरहनु भएको छ। सम्पूर्ण सम्पूर्ण लघुकथा प्रेमी महानुभावहरूलाई हार्दिक स्वागत, कार्यक्रममा हार्दिक नमस्कार भन्दै यहाँ रचना शर्मा म्याडमले बल्ल हाँसेको देख्न पाएँ लक्ष्मी म्यामलाई भनेर आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। म्याडम तपाईँले यस्तो कमेन्ट लेखिदिनु भयो, न मैथिली भाषा भयो, न नेपाली भाषा भयो, न हिन्दी भाषा भयो, म त पढेर आफ्नो हाँसो रोक्न सकिनँ। एन्जल निनुले पनि न मैथिली न हिन्दी कुन भाषा पढेर आएँ नि मैया भनेर आफ्नो कमेन्ट लेख्नु भएको छ। त्यस्तै परशुराम पराशरले पनि नमस्कार भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। ढाका मोहन बराल सरले शुभ सन्ध्या भन्दै आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। मनोहर पोखरेल सरले विपन्न बस्तीमा सधैँ विपत्ति, गरिबीको दारुण चित्रण भनेर आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। यति भन्दै अब म आजको यो कार्यक्रमको तेस्रो लघुकथा म वाचन गर्न गइरहेको छु। तेस्रो लघुकथा पनि यो असारसँग सम्बन्धित, बाढी पहिरोसँग सम्बन्धितै लघुकथा छ। यो लघुकथा छ बाढी पहिरो, यसको शीर्षक पनि बाढी पहिरो नै छ। यसका लघुकथाकार हुनुहुन्छ सुरेश कुमार पाण्डे। अहिले मौसम विभागले वर्षामा पानी धेरै पर्ने बताएको छ। सुरक्षित रहनुहोला बर्सातको बेला। बाढी पहिरो जाने प्रचुर खतरा छ, मनवीरले गाउँका केही व्यक्तिहरूको बीचमा सुनायो। खतरा त अवश्य छ, तर बर्सातको भन्दा पनि हामीलाई त तिमी जस्ता ठेकेदारहरूको बढी, टोपलालले आफ्नो विचार राख्यो। कहाँको कुरा कता लिएर ठड्याएको, ठेकेदारहरूकै थाप्लोमा, मनवीरले गर्दन बटार्दै भन्यो। आज चिसो बतास चलेको थियो। सधैँ आकाशमा बादल पनि भरिँदै गएको थियो। साथै आकाशमा बादल पनि भरिँदै गएको थियो। मैले मौसम विभागले दिएको चेतावनी सुनेर हजुरहरूको बीचमा भने, आज मौसममा केही फरक देखेर। तर टोप्लाले भने, सबै गल्ती म जस्ता ठेकेदारहरूकै देख्छ। मनवीरले आकाशतिर हेर्दै टोप्लालाई कटाक्ष गर्यो। साँच्चै भन्ने हो भने ठेकेदारहरूकै गल्तीले बाढी पहिरो जाने गर्छ। उत्खनन गर्ने, बाटो बनाउँदा कुनु कुनु खनेर खोलेर तयार पारेपछि त पानी आयो भने त पहिरो जाने नै भयो।
साँच्चै भन्ने हो भने ठेकेदारहरूकै गल्तीले बाढी पहिरो जाने गर्छ। उत्खनन गर्ने बाटो बनाउँदा कुनु कुनु खनेर खोलेर तयार पारेपछि त पानी आयो भने त पहिरो जाने नै भयो। तल ढिकमा रुख लगाउने गारो लगाउने गरेपछि जाने पहिरो पनि रोकिने थियो। गोपलालले झन् आक्रोश पोख्यो। सबैले ताली पिट्न थाले। यो देखेर मनवीर ठेकेदार त्यहाँबाट हिँड्यो। दाङ घोराई 2081 असार 3 गते लेखिएको यो लघुकथा यहीँ समाप्त भएको छ। यो लघुकथाको विमर्श गरिदिनु हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद सञ्चालिकाज्यू। यहाँले तेस्रो लघुकथा पनि पढिसक्नुभयो। यहाँ गार्गी शर्मा दिदी पनि हामीलाई सुन्दै हुनुहुन्छ। हाम्रा अग्रजहरू पनि हामीप्रति आकर्षित हुनुहुँदैछ। यो हाम्रा लागि खुसीको विषय हो। यसले नयाँ ऊर्जा दिन्छ नै भन्ने हामी सबैमा मैले विश्वास लिएको छु। र यहाँ केही मित्रहरूले जन्मदिनको शुभकामना भनेर भन्नुभएको छ। सञ्चालिकाज्यूले पनि सुरुमा भन्नुभयो, त्यसको लागि यहाँहरूलाई हार्दिक आभार प्रकट गर्छु र धन्यवाद पनि भन्छु। तर यो अङ्ग्रेजी तारिक र नेपाली गते कहिलेकाहीँ नमिल्दाखेरि चाहिँ वास्तवमा भोलि हो जन्मदिन, तर यो फेसबुकले चाहिँ आज देखाइदिएछ। यो तारिक र गतेका बिचको एक दिनको अन्तरले गर्दा यो भएको हो। जे होस्, अब हामी छेउछाउमै छौँ। कतिले अब एक हप्तासम्म मनाउनुहुन्छ। हामीले एक दिन अगाडि यहाँहरूले शुभकामना दिनुभयो। यहाँहरूको शुभकामना लागोस्, यही कामना गर्छु। र म तेस्रो लघुकथा, जुन लघुकथा चाहिँ वाचन भइसकेको छ र सुरेश कुमार पाण्डेले लेख्नु भएको हो, घोराई 18 दाङबाट। हजुर, जन्मदिनको अग्रिम शुभकामना भन्नुभयो। ठिकै छ, भोलि भरे राति 12 बजेपछि यो आफै फेसबुक फर्चेट हुन्छ। धन्यवाद सबैलाई। दाङ घोराई 18 दाङबाट बाढी पहिरो शीर्षकमा लेख्नु भएको छ। अब यो आजको तिनवटै लघुकथा चाहिँ वास्तवमा अब यो भनौँ न एक किसिमले बर्खा मासको सन्दर्भलाई लिएर लेखिएको त हामीले यसै पनि बुझ्न सक्यौँ। अब यसमा पनि के छ भन्दाखेरि र तिनैवटा लघुकथामा चाहिँ प्राकृतिक विपत्ति का रूपमा चाहिँ यो समयलाई प्रस्तुत गरिएको छ। वास्तवमा यो बर्खा मासको जुन समय छ, बर्खा मासको समय चाहिँ वास्तवमा प्राकृतिक विपत्तिका लागि चाहिँ एक किसिमले भन्ने हो भने स्वर्ण अवसर जस्तो भएको चाहिँ यी तिनवटै लघुकथाबाट थाहा पाइन्छ। किन भन्दा असार मासको अथवा यही वर्षा मासकै समयमा चाहिँ तिनवटै लघुकथाले चाहिँ प्राकृतिक विपत्ति आएको कुरोलाई देखाएको छ। र अब यो तेस्रो लघुकथामा चाहिँ प्राकृतिक विपत्ति आउनुको कारणमा चाहिँ वास्तवमा प्रकृतिलाई मात्रै जिम्मेवार नठानेर यसमा चाहिँ के छ त भन्दाखेरि मानवीय हाम्रो चाहिँ जुन दुष्कर्महरू छ, त्यो मानवीय हाम्रो दुष्कर्मलाई पनि यसले चाहिँ जिम्मेवार बनाएको छ वास्तवमा। त्यसकारण यहाँ के भनिएको छ भन्दाखेरि हामी विकास निर्माणका कामहरू त गर्छौँ, तर विकास निर्माणका कामहरू गर्दाखेरि हामीले जुन गैर जिम्मेवारी प्रदर्शन गर्छौँ, जुन लापरवाही प्रदर्शन गर्छौँ, त्यसको मूल्य चाहिँ हामीले प्राकृतिक विपत्तिका रूपमा चुकाउनु पर्छ भन्ने कुरोलाई चाहिँ यो तेस्रो लघुकथाले बाढी पहिरो शीर्षक मार्फत चाहिँ व्यक्त गरेको पाएको छु मैले वास्तवमा। अब त्यसकारण विकास निर्माणका काम गर्दाखेरि चाहिँ वास्तवमा प्राकृतिक विपत्ति पनि घट्न सक्छ, घटित हुन सक्छ। यसो गर्यो भने चाहिँ यसले प्राकृतिक विपत्तिका लागि चाहिँ छिद्र उपलब्ध गराउँछ भन्ने कुरोलाई हामीले ध्यान नदिएर के गर्छौँ भन्दाखेरि त्यति बेला विकास निर्माणको काम गर्दाखेरि चाहिँ व्यवस्था गर्छौँ र हामीले गरेका गल्तीहरूलाई टाल्नुको सट्टा हामी यथावत छाडिदिन्छौँ। यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि समस्या समाधान हुँदैन, बरु हामीले चाहिँ के गरिराखेका हुन्छौँ भन्दाखेरि विकास निर्माणका काम गरे भन्ने नाममा चाहिँ हामी विपत्ति निम्ताइरहेका हुन्छौँ भन्ने कुरोलाई चाहिँ यो लघुकथाले देखाएको छ। त्यसकारण हाम्रा विकास निर्माणका कामहरू चाहिँ के छ भन्दाखेरि समस्या समाधानमुखी होइन कि समस्या सर्जकका रूपमा चाहिँ सम्पन्न भइरहेको राखेका छन् भन्ने कुरालाई यो लघुकथाले अगाडि सारेको हो वास्तवमा। अब समस्याको यस्तो तार्किक विश्लेषण चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि कुनै पनि विकास निर्माणका काम गर्नुभन्दा अगाडि नै सोच्नुपर्छ। जब हामी चाहिँ त्यति बेला चाहिँ नसोच्ने, त्यति बेला चाहिँ हामी यस्ता कुरामा ध्यान नदिने होइन। अब तर पछि चाहिँ हामी के गर्छौँ भन्दाखेरि अब यो जुन विपत्ति आइलाग्छ यसबाट चाहिँ पीडित हुन पुग्छ। र अब हामी के गर्छौँ भन्दाखेरि यस्ता समस्यालाई फेरि समाधान गर्नुको सट्टा हामी समस्याबाट टाढा भागेर चाहिँ समस्यालाई फेरि जस्ताको तस्तै छोडिदिन्छौँ। समस्यालाई हामी समाधान गर्दैनौँ वास्तवमा। यहाँ ठेकेदार के छ भन्दाखेरि यो सबैले ताली पिट्न लागेपछि ठेकेदार चाहिँ त्यहाँबाट चम्पट ठोकेको छ। भनेको हामी समस्या समाधानको जाँगर देखाउँदैनौँ कि हामी पलायन रोज्छौँ। हामी नै समस्याका सर्जक पनि हौँ, हामी नै समस्यालाई समाधान गर्नुभन्दा भागेर चाहिँ आफूलाई जोगाउन खोज्छौँ। हो, यो हाम्रो चरित्रलाई चाहिँ वास्तवमा देखाएको छ र यही हाम्रो चरित्रको कारणले हामीले आफैले आफ्नै लागि चाहिँ के गरिराखेका छौँ भन्दाखेरि प्राकृतिक विपत्ति चाहिँ निम्त्याइराखेका छौँ। त्यसकारण हाम्रो काम गर्ने शैली वास्तवमा प्रतिफलदायक भन्दा पनि विनाशक रूपमा चाहिँ देखा परेको छ भन्ने कुरोलाई यो लघुकथाले व्यक्त गरेको भनेर हामीले भन्न सक्छौँ। अब यसमा चाहिँ के छ भन्दाखेरि अब सीमित पुरुष पात्रहरूलाई प्रयोग गरिएको छ, मूलत दुईजनालाई नै प्रयोग गरिएको छ, एकजना मनवीर अर्को चाहिँ टोपलाल। मनवीरमा चाहिँ के छ भन्दाखेरि खलनायकत्वको आरोपण गरिएको छ, तर टोपलाललाई चाहिँ के गरिएको छ भन्दाखेरि नायकत्व प्रदान गरिएको छ। त्यसकारण यहाँनिर के छ भन्दाखेरि मनवीरको चरित्रमा चाहिँ नकारात्मकता छ भने टोपलालको चरित्रमा चाहिँ ठ्याक्कै त्यसको उल्टो सकारात्मकता फेला पर्छ। अब भाषा शैलीको यहाँ सन्दर्भहरू दिइएको छ। परिवेशको हिसाबले भन्ने हो भने स्थानगत परिवेश ग्रामीण हो, समयगत परिवेश अरू दुईवटा लघुकथाको जस्तै वर्षायामको बेला हो। अनि यसमा चाहिँ वातावरणको रूपमा चाहिँ के छ भन्दाखेरि यो विकास निर्माणको काम चाहिँ वास्तवमा समस्या सर्जक भएर देखा परेको छ भन्ने कुरो चाहिँ नै वातावरणका रूपमा यसमा आएको छ भनेर भन्न सकिन्छ। त्यसपछि तृतीय पुरुष दृष्टिबिन्दुमा लेखिएको लघुकथा हो। र अब यो लघुकथा पढेर मैले एउटा वाक्यमा के भन्न खोजेँ भन्दाखेरि हाम्रा विकास निर्माणका काम कस्ता छन् भन्दाखेरि भुइँको टिप्दा खल्तीको चाहिँ रित्याउने खालका छन् भन्ने कुरोलाई यो लघुकथाले व्यक्त गरेको छ भनेर यसरी हामीले तीनवटै लघुकथाको वाचन पनि गरिसक्यौँ र तीनवटै लघुकथाको मैले आफ्नो अल्पबुद्धिले भ्याएसम्मको चाहिँ नै जानकारी पनि प्रस्तुत गरेँ। अब यति हुँदा हुँदै पनि अन्तिममा मैले अस्ति भनेकै कुरो फेरि पनि दोहोऱ्याउँछु। अब लघुकथाकै प्रसङ्गमा भनिएको भए पनि वास्तवमा के छ त भन्दाखेरि त्यो लघुकथा अथवा हाम्रो लेखन चाहिँ बोध्य हुनु सबैभन्दा पहिलो आवश्यकता हो। बुझी नै लेख्नुपर्छ। मैले लेखेको कुरो मैले बुझिहालेँ भनेर हुँदैन भन्न खोजेको हो मैले। हामीले लेख्दाखेरि कसलाई हामीले लेखेर बुझाउन खोजेका छौँ उसलाई हामीले आफूले लेखेर बुझाउन खोजेको कुरो चाहिँ लेखेको कुरोले बुझाइराखेको छ कि छैन भन्ने कुरो चाहिँ तिर ध्यान दिन सक्यौँ भने अलिकता हाम्रो लेखन जिम्मेवार हुन्छ कि भनेर म फेरि पनि नम्र निवेदन यहाँहरू समक्ष गर्न चाहन्छु।
र अब कसरी लेख्ने भन्ने सन्दर्भमा लेख्ने, लेख्ने र लेख्ने बाहेक अर्को उपाय छैन। लेखेको कुरो अब पटक पटक चाहिँ नि हेर्ने, यसो गर्दा धेरै हदसम्म चाहिँ नि मेरै अनुभवले पनि लेखन चाहिँ सुधारिँदै आउँछ भन्ने मलाई लाग्छ। किनभने मैले पनि बिना गुरु लेख्न थालेका थिएँ, लेख्दै लेख्दै कति त अनावश्यक लेखाइ पनि भए। अहिले पुराना लेखन हेर्दा आफैलाई हाँस उठ्छ होइन, के लेखेँ, यस्तो लेखेर पनि कोही लेखक हुन्थ्यो र त्यति बेला नछापिदिएको ठिकै गरेछन् जस्तो पनि लाग्छ होइन। त्यसकारण अब मैले मेरै कुरो दोहोऱ्याउनु पर्छ भनेर त भनेको होइन, मेरो अनुभव काम लाग्छ भने अब लेखनमा चाहिँ अलिकता समर्पण, अलिकता त्याग, अध्ययन, अलिकता चाहिँ नै रिसर्च पनि, अनुसन्धान पनि हुनै पर्छ। यो भयो भने यहाँहरूको लेखन चाहिँ लेखेर मात्रै पनि हुँदैन, लेखेर प्रभाव चाहिँ छाड्न सक्यो भने त्यो लेखन सफल भएको मानिन्छ। यसकारण मेरो यो सदिच्छा भनेको यहाँहरूको लेखन सफल होस्। धीरकुमार श्रेष्ठ भन्ने एकजनाले यति छुच्चो बोल्दाखेरि हाम्रो लेखन यति चाहिँ नै सफल भयो भन्ने कुरो आओस्, त्यो आए मलाई खुसी नै लाग्छ। अब हुन त फेरि यहाँ अचेल धेरै कुरा भन्न पनि हुँदैन, तैपनि मैले यति नम्र निवेदन यहाँहरू समक्ष गरेँ र मैले आफ्नो विचार यहीँ नै समापन गर्दै अब सञ्चालिकाज्यूलाई चाहिँ यहाँ आएका प्रतिक्रियाहरू पढ्दै कार्यक्रम टुङ्ग्याउनेतिर लाग्नको लागि मैले अनुरोध गरेँ।
हवस्, धन्यवाद सर। गोपाल प्रसाद सङ्ग्रौलाले लक्ष्मी म्याडमलाई नमस्कार नमन भन्छु म, धीर कुमार सरलाई जन्मदिनको शुभकामना दिन्छु म भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। रचना शर्मा म्यामको पनि जन्मदिनको अग्रिम शुभकामना छ धीर सरलाई भनेर उहाँले सरलाई शुभकामना दिनुभएको छ। सुरेश कुमार पाण्डे सरले पनि धीर सरलाई अग्रिम शुभकामना जन्मदिनको भन्दै शुभकामना दिनुभएको छ। रचना शर्मा म्यामले धीर सरको विमर्श अति उत्कृष्ट लाग्न थालेको छ, मलाई फुट्याएको होइन भनेर आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। मनोहर पोखरेलले विपद प्राकृतिक भन्दा मानव निर्मित कारणले सिर्जना हुने एउटा गम्भीर व्यवधान हो भनेर मनोहर पोखरेलले आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। धेरै प्राकृतिक विपद अनुमान योग्य हुँदैनन्, तर अधिकांश विपद मानव निर्मित समस्याका रूपमा देखा परेका छन् भनेर फेरि मनोहर सरले नै भन्नुभएको छ। डाक्टर छाया दत्त नेउपानेले जय हो सुन्दर कर्म भनेर आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। लक्ष्मण ग्यावाली सरले तीनवटै लघुकथामा धीर सरको सुन्दर सटिक विश्लेषण भनेर आफ्नो भावना व्यक्त गर्नुभएको छ। सुरेश कुमार पाण्डे सरले सुन्दर वाचन शैली तथा धीर सरको गहन समीक्षा भनेर आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। मिसु श्रेष्ठ थपलियाले नमस्कार भन्दै उपस्थित जनाउनु भएको छ। निरौला प्रसाद नारायणले धीर सरका समीक्षा सुन्दर भए, लक्ष्मी म्यामको वाचन पनि सुन्दर भए, समग्रमा आजको कार्यक्रम रमाइलो भयो, प्रविधिले पनि साथ दियो भनेर आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। सुरेश कुमार पाण्डे सरले अत्यन्तै राम्रो सुझाव आदरणीय धीर सरको भनेर आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। उमानाथ दाहाल सरले हार्दिक नमस्कार भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। नवराज शर्माले शुभरात्रि भन्दै भन्नुभएको छ। त्यस्तै केशव ग्यावालीले पनि नमन सम्पूर्णमा भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। धीर कुमार सरको जन्मदिन भएको दिन अर्थात् साहित्य क्षेत्रलाई एक अमूल्य उपहार प्राप्त भएको दिन असार 25 गते हो, हार्दिक शुभकामना छ भनेर मनोहर पोखरेल सरले सरलाई शुभकामना पनि दिनुभएको छ। केशव खगेन्द्र बस्याल सर पनि हाम्रो कार्यक्रमको आज कार्यक्रमको अन्तिम अन्तिम अवस्थामा आउनुभएको छ। उहाँ पनि हामीलाई निहालिरहनु भएको छ। निरौला प्रसाद नारायणले पनि शुभरात्रि भन्दै हुनुहुन्छ। हवस् त सम्पूर्ण लघुकथा प्रेमी महानुभावहरूमा कार्यक्रममा स्वागत नमस्कार भन्दै भोलि पर्न गएको हाम्रो धीर सरको जन्मदिनको फेरि पनि शुभकामना भन्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।
नमस्कार सबैमा, धन्यवाद पनि। शुभरात्रि।